ओदर सेक्टरको ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ नेप्सेमा सूचीकरण भएर आजबाट कारोबार ओपन हुन गइरहेको छ र यो कम्पनीको आजबाट कारोबार सुरु हुनको लागि चाहिँ यस कम्पनीले आज स्पेसियल प्री ओपनिङ सेसनमा चाहिँ अनिवार्य रूपमा खरिद बिक्री गरेको हुनुपर्छ। साथीहरू, आज यस कम्पनीको स्पेसियल प्री ओपनिङ सेसन्समा कारोबार भयो भने यो कम्पनीको भोलिबाट चाहिँ लगातार कारोबार हुने देखिन्छ। यो कम्पनीको सेयर मूल्य चाहिँ कति माथिसम्म पुग्न सक्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र यो कम्पनीको अहिले तत्काल ट्रेडमा आउने कारोबार योग्य सेयर के कति रहेको छ भनेर यो भिडियोमा विस्तृतमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओ छ या ट्रेड टावर कम्पनी लिमिटेडको आइपिओमा चाहिँ लगानी गर्न चाहनुहुन्छ, यसको सेकेन्डरी मार्केटबाट सेयर किन्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नको लागि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियोमा ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा चर्चा गरौँ। ओदर सेक्टरको ट्रेड टावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट चाहिँ 2081 साल 12 महिना 25 गतेका दिन कम्पनीको कुल चुक्ता पुँजीको 48.69%ले हुन आउने 39,71,693 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको थियो। यस कम्पनीले आम सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ यस कम्पनीले लक्ष्मी सनराइज क्यापिटल्स लिमिटेडलाई नियुक्ति गरेको थियो भने यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि 10%ले हुन आउने कुल सेयर चाहिँ बिक्री खुल्ला गरेर बाँडफाँड गरे पश्चात दोस्रो चरणमा यस कम्पनीले आम सर्वसाधारणका लागि जेठको 14 गतेदेखि जेठको 19 गतेसम्म प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 32,96,505 किता बराबरको आइपिओ बिक्री खुल्ला गरेको थियो। आइपिओ भर्ने समय अवधिसम्म यस कम्पनीको आइपिओ हात पार्नका लागि 21,71,154 जना आवेदकले आवेदन दिनुभएको थियो भने यस कम्पनीले निष्कासन गरेको 32 लाख किता बराबरको आइपिओ चाहिँ आइपिओ भर्ने प्रत्येक आवेदकलाई 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि 3,29,650 जना लगानीकर्ताहरूले मात्र यस कम्पनीको आइपिओ हात पार्नु भएको छ भने आइपिओ भर्ने मध्ये 18,51,504 जनाको यस कम्पनीको आइपिओबाट हात खाली नै जान्छ, जुनलाई आइपिओ पर्नेको तुलनामा गणना गर्दा 15.18% हुन आउनेछ। आइपिओ भर्ने मध्ये 15.18%ले मात्र यस कम्पनीको आइपिओ हात पार्नु भएको छ। अब यो कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र कम्पनीको ओपनिङ मूल्य के कति रहेको छ, यो कम्पनीको सेयर चाहिँ कति माथिसम्म पुग्न सक्छ भनेर यो भिडियोमा चर्चा गरिनेछ। साथीहरू, यस कम्पनीको नेप्सेमा हाल लिस्टिङ भएको टोटल सेयर भने 81,56,097 किता रहेको छ। 81,56,097 किता मध्ये पनि 51.3%ले हुन आउने 41,84,404 किता भने चाहिँ यस कम्पनीको प्रमोटर सेयर रहेको छ र प्रमोटर सेयर चाहिँ आगामी 3 वर्षसम्म कारोबारमा आउने छैन, अर्थात् अहिले तत्कालको लागि not tradable share रहेको छ। र 48.69%ले हुन आउने 39,71,693 किता बराबरको चाहिँ यस कम्पनीको अहिले तत्कालको लागि पब्लिक सेयर रहेको छ। पब्लिक सेयर मध्ये पनि यस कम्पनीमा कार्यरत कर्मचारीका लागि 2%ले हुन आउने 79,433 किता बराबरको सेयर चाहिँ कम्पनीमा कार्यरत कर्मचारीका लागि छुट्याएको छ र यो पनि आगामी 3 वर्षसम्म चाहिँ यसको लकिङ पिरियड हुँदाखेरि कारोबारमा आउँदैन भने यस कम्पनीले म्युचुअल फन्डका लागि 5%ले हुन आउने 1,98,584 किता सेयर चाहिँ छुट्याएको छ, जुन आगामी 6 महिनासम्म चाहिँ ट्रेडमा आउने छैन र 6 महिना यो सेयरको चाहिँ लकिङ पिरियड हुन आउनेछ साथीहरू। र अहिले तत्काल चाहिँ कारोबारमा आउने सेयरमध्ये चाहिँ फोरेन इम्प्लोइमेन्ट अर्थात् वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि छुट्याएको 10%ले हुन आउने 3,97,169 किता अहिले कारोबारमा आउने सेयर रहेको छ। र यसै गरी आम सर्वसाधारणका लागि छुट्याएको 32,96,505 किता गरेर फोरेन इम्प्लोइमेन्टलाई छुट्याएको र सर्वसाधारणलाई छुट्याएको गरेर चाहिँ अहिले तत्काल कारोबारमा आउने ट्रेडेबल सेयर भनेको 36,93,674 किता बराबरको रहेको छ। र जति पनि आइपिओ हात पार्ने आम सर्वसाधारण र वैदेशिक रोजगार कोटाबाट आइपिओ हात पार्ने लगानीकर्ताहरूको पनि तत्काल सम्पूर्ण सेयरमध्ये कसैको चाहिँ बेच्ने मन नहुन सक्छ, कतिको टिएमएस नभएको कारणले गर्दा अहिले तत्काल चाहिँ कारोबारमा आउने सेयर हामीले करिब 30 लाख बराबरको किता चाहिँ अहिले तत्काल चाहिँ ट्रेडमा आउने सेयरको रूपमा लिन सकिन्छ। यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 123 रुपियाँ 9 पैसा रहेको छ भने यस कम्पनीले नेप्सेमा पहिलो कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ रेन्ज भने 123 रुपियाँ 9 पैसादेखि लिएर 369 रुपियाँ 20 पैसासम्म रहेको छ। आइपिओ लिस्टिङ भएर कारोबार गरेका धेरै कम्पनीहरूको अधिकतम मूल्यमै कारोबार भएको हुँदा आजको पहिलो कारोबार यस कम्पनीले 369 रुपियाँमा गर्ने देखिन्छ। यदि यस कम्पनीले आजको पहिलो कारोबार 369 रुपियाँमा गर्यो भने हामीले पहिल्यै कारोबारबाट चाहिँ 4000सम्मको मुनाफा हासिल गर्न सकिन्छ। हामीले लगानी गरेको बाहेक 3000को मुनाफा चाहिँ आजको यस कम्पनीको पहिलो कारोबारबाटै हामीलाई प्राप्त हुने जानेछ। स्पेसियल प्री ओपनिङ सेसन्समा कारोबार भएन भने आज यस कम्पनीको कारोबार नहुन पनि सक्छ साथीहरू। यस कम्पनीको आजबाट कारोबार हुनका लागि चाहिँ स्पेसियल प्री ओपनिङ सेसनमा अनिवार्य रूपमा यस कम्पनीको सेयर चाहिँ खरिद तथा बिक्री भएको हुनुपर्दछ। अब यो कम्पनीको अन्य वित्तीय अवस्था के कस्तो रहेको छ भनेर पनि जानकारी लिनुहोला। आइपिओ बिक्री खुल्ला गर्नको लागि प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको नेटवर्थ भने चाहिँ 123.05 रहेको छ। यसैगरी कम्पनीको इपिएस 5.63 रहेको छ र कम्पनीको एसेटको कुराकानी गर्नुपर्दा चाहिँ 1.3 अरब बराबरको यस कम्पनीको एसेट रहेको छ। र यसैगरी कम्पनीको लिबिलिटिजलाई कुरा गर्नुपर्दा 83 करोड रहेको छ। यसैगरी नेट प्रफिटको कुराकानी गर्नुपर्दाखेरि 78 लाख बराबर रहेको छ र यस कम्पनीको टोटल एक्सपेन्सको कुराकानी गर्नुपर्दा 7.3 करोड रहेको छ है त। यस कम्पनीको रेभिन्यू डिटेल पनि तपाईँले चार्टमा देख्न सक्नुहुन्छ साथीहरू। आइपिओ बिक्री खुल्ला गर्नका लागि प्राप्त गरेको यस कम्पनीको इक्रा रेटिङ भने इक्रा एनपिआइआर BB- रहेको छ। BB- ले यस कम्पनीको मोडरेट रिस्कलाई चाहिँ रिप्रेजेन्ट गर्दछ साथीहरू। यो कम्पनीलाई विशाल बजारसँग पनि तुलना गर्ने गरिएको छ, तर अहिले तत्कालको लागि हामीले यस कम्पनीलाई विशाल बजारसँग चाहिँ तुलना गर्न सकिने अवस्था रहेको छैन साथीहरू। अब अदर सेक्टरका अन्य कम्पनीहरूले नेप्सेमा के कस्तो पर्फर्मेन्स गरिरहेका छन् भनेर जानकारी लिनुहोला। अदर सेक्टरमा विशेष गरी चारवटा कम्पनीहरूले Q3 report प्रकाशन गरेका छन् र Q3 report अनुसार यी चारवटा कम्पनीमध्ये सबैभन्दा धेरै उच्च मूल्य भएको कम्पनीमा चाहिँ एमकेसिएल कम्पनी अर्थात् मुक्तिनाथ कृषि कम्पनी लिमिटेड रहेको छ र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ हिजोको कारोबार दिनसम्म 1494 रुपियाँ 27 पैसामा चाहिँ यस कम्पनीको कारोबार क्लोज भएको थियो भने यस कम्पनीको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 14 लाख किता रहेको छ। यसैगरी दोस्रो नम्बरमा सबैभन्दा उच्च मूल्यमा कारोबार गर्दै आइरहेको हिमालयन रिइन्सुरेन्स कम्पनी पनि ओदर सेक्टरकै कम्पनीबाट रिप्रेजेन्टेसन गर्छ। यस कम्पनीको 3 करोड 12 लाख प्लस किता चाहिँ फ्लोटिङ टाइप अफ सेयर रहेको छ भने यस कम्पनीले हिजोको अन्तिम कारोबार दिनसम्म चाहिँ 915 रुपियाँ 28 पैसामा कारोबार गरिरहेको थियो। र यस कम्पनीको तेस्रो नम्बरमा सबैभन्दा धेरै नाफा कमाउन सफल अर्थात् चाहिँ सेयर मूल्य उच्च भएको कम्पनी एनटिसी अर्थात् 874 रुपियाँमा यस कम्पनीले कारोबार गर्दै आइरहेको छ भने एनटिसीको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 1.44 करोडको रहेको छ, अर्थात् 1 करोड 44 लाख किता बराबरको रहेको छ। र ओदर सेक्टरबाट सबैभन्दा कम मूल्यमा कारोबार गर्दै आइरहेको नेपाल रिपब्लिक मिडिया कम्पनी लिमिटेडको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 43 लाख किता प्लस रहेको छ भने यस कम्पनीको सेयर मूल्य हिजोको कारोबार दिनमा 451 रुपियाँ 77 पैसा रहेको थियो। र कम्पनीको हामीले पी रेसियो हेर्दा सबैभन्दा धेरै पी रेसियो भने चाहिँ आरएएम अर्थात् चाहिँ रिपब्लिक मिडिया कम्पनीको रहेको छ। यस कम्पनीको पी रेसियो 705.89 रहेको छ भने चाहिँ दोस्रो नम्बरमा सबैभन्दा धेरै चाहिँ एमकेसिएच अर्थात् मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको रहेको छ, 349.13 यस कम्पनीको इपिएस रहेको छ। अब नाफाको कुरा गर्दाखेरि चाहिँ यस सेक्टरबाट चाहिँ सबैभन्दा धेरै नाफा कमाउन सफल कम्पनी चाहिँ एनटिसी रहेको छ साथीहरू। एनटिसीले चाहिँ 2.84 अरब चाहिँ नाफा कमाउन सफल भएको छ भने चाहिँ दोस्रो नम्बरमा सबैभन्दा धेरै नाफा कमाउन चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनी रहेको छ, 98.93 करोड बराबरको यस कम्पनीको नाफा रहेको छ। र ओदर सेक्टरबाट ट्रेड टावर कम्पनी लिमिटेडले आजबाट कारोबार गर्ने भए तापनि ओदर सेक्टरको ट्रेड टावर कम्पनी लिमिटेडको फ्लोटिङ टाइप अफ सेयर चाहिँ 36 लाख प्लस किता रहेको छ। र ओदर सेक्टरमा अहिलेसम्म चारवटा कम्पनीले लिस्टिङ भएर कारोबार गर्दै आइरहेकामा यी कम्पनीहरूको फ्लोटिङ टाइप अफ सेयर यसै गरी चाहिँ नेट प्रफिटहरू चाहिँ कम्पेरिजन गर्दाखेरि ट्रेड टावर कम्पनी लिमिटेडले पनि अहिले तत्कालको लागि चाहिँ आइपिओबाट राम्रै पर्फर्मेन्स गर्ने देखिन्छ। ट्रेडिङ एबल्स अर्थात् चाहिँ कारोबार योग्य सेयर अलिक धेरै किता भए तापनि यो कम्पनीको अहिले तत्कालै चाहिँ ट्रेडमा चाहिँ आउने र एकदमै धेरै एग्रेसिभली कारोबार हुने भनेको 20 लाख किता प्लस रहेको छ। र यो कम्पनीको सेयर मूल्य बढ्नुमा ब्रोकरहरूले चाहिँ कतिको एकुमुलेसन्स अर्थात् कतिको इन्ट्रेस्ट राखेर कम्पनीको सेयर कारोबार हुन्छ र लगानीकर्ताहरू यस कम्पनीमा चाहिँ लगानी गर्न कतिको इच्छुक हुनुहुन्छ भन्ने कुरालाई पनि निर्भर हुनेछ। र यसै गरी आगामी दिनमा यस कम्पनीको चाहिँ के कस्तो व्यापार तथा वित्तीय पर्फर्मेन्स रहन्छ।
त्यो कुराले पनि यो कम्पनीको सेयर मूल्य चाहिँ बढ्न सक्ने अनुमान गर्न सकिन्छ। अहिले तत्कालको लागि हामीले विशाल बजारसँग कम्पेरिजन गर्ने अवस्था रहँदैन साथीहरू। विशाल बजार चाहिँ 5000 प्लसमा कारोबार गर्दै आइरहेको छ भने चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडले 5000 प्लसमा जानको लागि चाहिँ अझै धेरै कारोबार दिनसम्म चाहिँ कुर्नुपर्ने हुन्छ र कम्पनीले आफ्नो वित्तीय पर्फर्मेन्सलाई पनि अझै धेरै स्ट्रङ बनाउनु पर्ने देखिन्छ। अहिले तत्कालको लागि ट्रेड टावर कम्पनी लिमिटेडले चाहिँ कम्तीमा पनि 15 देखि 20 कारोबार दिनसम्म चाहिँ लगातार सर्किट लाग्ने सम्भावना चाहिँ हामीले यस कम्पनीमा देख्न सकिन्छ। यदि तपाईँले यो कम्पनीको आइपिओबाट चाहिँ एकदमै राम्रो मुनाफा गर्न चाहनुहुन्छ र सबैभन्दा धेरै नाफा खाएर आइपिओ बिक्री गर्न चाहनुहुन्छ भने चाहिँ तत्काल तपाईँले यस कम्पनीको सप्लाई नआउन्जेलसम्म वेट गर्नुहोला र जुन दिन धेरै सप्लाई आउनेछ र रेड क्यान्डल चाहिँ भ्यालिड हुन जानेछ, त्यति बेला तपाईँले यो कम्पनीबाट चाहिँ आइपिओबाट एक्जिट प्लान गर्न सक्नुभयो भने आइपिओबाट राम्रो नाफा चाहिँ बुक गर्न सक्नुहुनेछ साथीहरू। र लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले त्यस पछाडि आएको सप्लाईमा चाहिँ इन्टर गर्न सक्नुहुन्छ, किनभने कम्पनीको ट्रेडेबल सेयर 36 लाख प्लस किता रहेको छ भने। आज यस कम्पनीको पहिलो कारोबार भएसँगै आगामी भिडियोमा तपाईँहरूलाई कुन कुन ब्रोकरले कति किता एकुमुलेसन्स गर्नुभयो र प्रत्येक दिन के कति कारोबार भयो भनेर अपडेट दिने नै छु। यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ चाहिँ ट्रेड टावर कम्पनी लिमिटेडको बारेमा या सेयर मार्केटको बारेमा जान्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला। यो भिडियोमा मैले तपाईँहरूलाई ट्रेड टावर कम्पनी लिमिटेडको कति फ्लोटिङ टाइप सेयर रहेको छ, यसै गरी चाहिँ यो कम्पनीको वित्तीय अवस्था अनुसार के कस्तो पर्फर्मेन्स हुन आउनेछ आगामी दिनमा चाहिँ र यो सेक्टरबाट कति मूल्यका कम्पनीहरूले कतिमा चाहिँ नेप्सेमा कारोबार गर्दै आइरहेका छन् र ती कम्पनीको फ्लोटिङ टाइप सेयर के कति रहेको छ, नेट प्रफिट के कति रहेको छ र यसै गरी ट्रेड टावरले पनि त्यो सेक्टरबाट कस्तो किसिमको पर्फर्मेन्स गर्न सक्छ भनेर तपाईँहरूलाई कम्पेरिटिभली जानकारी पनि दिएको छु साथीहरू। र आगामी दिनमा ट्रेड टावर कम्पनी लिमिटेडको प्रत्येक कारोबार दिनमा चाहिँ कति पर्सेन्ट अङ्कले चेन्ज हुन जानेछ, कति पर्सेन्ट वृद्धि हुन जानेछ र कम्पनीको कति कारोबार चाहिँ सेयर कारोबार हुनेछ र सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि चाहिँ भिडियोमा हेर्दै गर्नुहोला। आजको भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।